सेती झरना दुधौली नगरपालिका वडा नम्बर 13 खानीबेसीमा अवस्थित सेती झरनाको बारेमा आज तपाईँहरूमा प्रस्तुत गर्दैछु र यो मेरो एउटा अर्को नयाँ मिनी भ्लगमा तपाईँलाई हार्दिक स्वागत छ। म हुँ सन्जु। Welcome to the my mini vlog. Right, okay साथी, तपाईँहरूमा चाहिँ आज म दुधौली नगरपालिका वडा नम्बर 13मा अवस्थित खानी बेसीमा रहेको चाहिँ यो सेती झरना चाहिँ कसरी जान सकिन्छ, कहाँबाट जान सकिन्छ, कति टाइम लाग्छ, कस्तो छ बाटोको अवस्था तपाईँहरूमा आज प्रस्तुत गर्दै आजको मिनी भ्लग तपाईँहरूमा आज प्रस्तुत गर्दैछु। तपाईँले मेरो यो फेसबुक पेज फलो गर्नुहोला, YouTube channel like, comment, share, subscribe गर्न नबिर्सिनुहोला। आज म तपाईँलाई लिएर जाँदैछु दुधौली नगरपालिका वडा नम्बर 13 को खानी बेसीमा रहेको यो झरना। ल साथी, अब हाम्रो यात्रा सुरु हुन्छ। हामी चाहिँ दुधौली नगरपालिका वडा नम्बर 8बाट सुरु गरेका छौँ। यो लखीमा हो। लखीमाबाट राइट साइड गएपछि ठ्याक्कै वडा नम्बर 10 को यो बाटो हुँदै हामी अगाडि बढिरहेका छौँ। हामी छौँ दाजुभाइ। पानी पऱ्यो बाटोमा। पानी पर्दा पर्दै हामी एकछिन बस्यौँ। त्यही पसल रहेको छ, त्यही पसलमा हामी एकछिन बस्यौँ पानी नरहिन्जेलसम्म। छिट्टा छिट्टै छिट्टा छिट्टै पानी पर्दा भयङ्कर ठुलै पानी पऱ्यो। यसो पानी पर्दै थियो, हामीले यसो हेरेको, त्यहाँनिर एउटा बच्चा चाहिँ खेलिरहेको थियो। मलाई बाल्यकालको निकै याद आयो, किनभने त्यो बाल्यकालमा हामी पनि यसरी नै गाडी कुदाउँदै कुदाउँदै हिँड्थ्यौँ। यो चाहिँ बाल्यकालकै स्मरणीय क्षण रहेको छ। सो साथी, अब हामी पानी रहेपछि हामी अगाडि बढ्यौँ। पानी यस्तो मौसम छ, पानी पर्दै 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 पनि हामी अगाडि बढिरहेका छौँ। बिचमा पानी परेको छ, फेरि अगाडि पानी परेको छैन। यस्तै यस्तै मौसम हुँदा हुँदै हामी ठ्याक्कै रातमाटेतिर पुगिसकेका छौँ। रातमाटे हुँदै हामी यो रातमाटेको जङ्गल भनौँ न, यो जङ्गलमा पनि पानी रहिसकेको थियो। हामी अगाडि बढिसक्यौँ। बिस्तारै बिस्तारै रातमाटे हुँदै हुँदै हामी कहाँनिर आइपुग्छौँ भने बिस्तारै बिस्तारै अगाडि बढ्दैछौँ र यो रातमाटेबाट पनि हामी अगाडि बढेको हो के अरे सायद यो। सो साथी, एकदम रमाइलो छ मौसम, हेर्नुहोस् न, डाँडा काँडा पाखा पखेर भन्ज्याङ चौतारी हुँदै हामी अगाडि बढिसकेको छौँ। पानी परेर यता फेरि यस्तो छ मौसम, कुल छ, पानी परिरहेछ, सिमसिम पानी परिरहेछ। हामी अगाडि बढिरहेछौँ। सो अगाडि बढेर जल्किनी आइपुगेका छौँ। ल, जल्किनीबाट हामी अझै अगाडि बढ्दैछौँ। त्यसपछि बाँदरे घाटको पुल आउँछ, त्यसपछि त्यहाँ पनि पानी परिदिरहेको हुन्छ होइन। यो त्यहाँबाट चाहिँ ठ्याक्कै 6 किलोमिटर हो कि 9 किलोमिटर ठाकुरदमार रहेको छ। हामी ठाकुरदमारतिर लागिरहेको छौँ। यस्तो छ मौसम, क्या कुल। यो पानी परेर हामी एकछिन बस्यौँ। अब हामी पानी रह्यो, मौसम क्लियर भयो। अब हामी दाजुभाइ अगाडि बढ्दैछौँ। भाइले गाडी पुस्दैछ। अब हामी अगाडि बढ्यौँ। अनि यो कामी झरना पनि नजिकै छ। योभन्दा अगाडि चाहिँ हामी कुखुरे झरनाको, कामीटारको कुखुरे झरनामा चाहिँ थियौँ। बाटामा बिचमा कुकुर आइदिएर यो चाहिँ सानोतिनो झरना, त्यहाँ झरना त प्रशस्तै छ, यो सानोतिनो झरना हो। हामी त्यही डाँडाको टुप्पोबाट उतातिर पुग्छौँ है। अहिले हामी त्यही त्यो डाँडाको टुप्पो धेरै टाढा छ। सो अब यो चाहिँ कुखुरे झरना बाटो आउने बेला भयो। यो कुखुरे झरना अब यस्तो बाटो आयो। ओहो, यो बाटो त डाङडाङ डुङडुङ टाटाङ र टुटुङ, जेनजी आन्दोलन भन्दा पनि खतरा बाटो थियो यो चाहिँ होइन। यस्तो बाटो चाहिँ लास्टै क्या, लगभग 1-1.5 किलोमिटर चाहिँ यो बाटो यस्तै थियो। बिचमा अलिकति आएको थियो, फेरि यस्तै यस्तोसम्म त भए त ठिकै थियो। ढुङ्गामाथि बिछ्याएर चाहिँ यसरी हिँड्दा चाहिँ आप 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 गानो गोला ग्यास्ट्रिक सबै ठिक हुने टाइपको थियो क्या यो बाटो चाहिँ। झन् पछाडि बस्नुपर्छ, अलि हावा बेसी भयो को बाइकमा बस्नुपर्छ अनि ठिक भइहाल्थ्यो यो सबै। यस्तो मौसम खुलेको थियो। यो टक्क फेरि हामीले पिच भेट्यौँ। त्यही 1-1.5 किलोमिटर चाहिँ त्यहाँनिर ढुङ्गाको विस्तार छ। यस्तो हरियाली डाँडा काँडा मौसम भन्छ। डुट भन्ज्याङमा पनि आइपुग्यौँ हामी। यो डुट भन्ज्याङ चोक हो यो, एकदम यो चाहिँ हाइटमा छ। यसबाट अब हामी मुनतिर झर्छौँ। मुनतिर झरिसकेपछि के आउँछ? ठाकुर दमार आउँछ। ठाकुर दमार भनेपछि हामी ठ्याक्कै राइट साइड लाग्छौँ। एकदमै यो मौसम पनि एकदम च्यालेन्ज गरेको। हामी थुप्रै, कोही धनुषाबाट आउनु भएको थियो, कोही विमानबाट आउनु भएको थियो, कोही बर्दिवासबाट आउनु भएको थियो। आउने मान्छेहरू चाहिँ टन्न थियो। बाटोहरू अलिअलि काचाकुचु काचाकुचु बिग्रिया हो। यो ठाकुर दमारनिर झर्ने बेला यो शिवको यत्रो रहेछ त्रिशुल। ल, यो चाहिँ ठाकुर दमार हो। ठाकुर दमारमा हामीले त्यहाँनिर एकजना प्रहरीलाई पनि सोधेको थियो, कता हो जाने बाटो भनेपछि वडा नम्बर 13 को कार्यालय ठ्याक्कै अब राइट साइडबाट हामीलाई अगाडि आयो। ढुङ्गै ढुङ्गाको बाटो, ढुङ्गामा पनि कस्तो नै ढुङ्गा बिछ्याएको, तर त्यहाँ अघिको बाटोको भन्दा चाहिँ एकदम राम्रो थियो। यो गाउँको पाखा पखेर हाम्रो बाजेलाई सोधेको, ए एकैछिनमा पुगिन्छ भन्नुभयो। पुगिन त पुगिन्छ है, ताल त लगाइदिनु भयो, गाह्रो भयो नि हामीलाई। ल, अगाडि यस्तै यस्तै बाटो हुँदा हुँदै हुँदा हुँदै हामी पुग्दैछौँ। खानी बेसी भन्ने ठाउँमा जाँदैछौँ। यो खानी बेसीको भनौँ न गाउँ हो। अगाडि बढिसकेपछि खानी बेसी हुँदै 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 बाटो चाहिँ यस्तै हो। जाँदा जाँदै फेरि बाटो चाहिँ भुलिरहेको क्या। फेरि हामी माथितिर चढ्दैको होइन रहेछ, बाटो त फेरि तलतिर जाँदो रहेछ। हामी चाहिँ त बाटै बाटो लाग्ने, अब त बाटो चाहिँ कहाँ जान्छ थाहा छैन। फेरि हामीले बाइक घुमाएर चाहिँ यसरी आयौँ। यी हाम्रो प्रकाश ब्रोले बाटो खत्तम छ है, खत्तम छ भन्दैछ। ठिकै छ। अब त्यसपछि हामी यता आयौँ। यो खानेबेसीको काठको पुल हो। अब आउन लाग्यो, लगभग लगभग अब आउन लाग्यो यो खानेबेसी। हामी त्यहाँ चाहिँ बाइक राखेर हामी हिँड्दै हिँड्दै गएको। अगाडि नै बाइक राखी दाजुभाइ लखर लखर अगाडि बढ्यौँ। केही छैन। यसरी हामी यहाँ भाइले चाहिँ मोमो मोमो चाउमिन भन्दैछ। ठिकै छ। अब हामीले यसरी यो खोला पनि तरेर जानुपर्ने रहेछ। हाम्रो यो ब्रोले कहाँबाट जाने हो के हो भन्दै हुनुहुन्थ्यो। हामी सेती झरना नै अब आइहाल्यो भने यो पछाडिको ग्रुप चाहिँ धनुषाबाट, धनुषा भिमान महोत्तरीबाट आउनु भएको रहेछ। यो ग्रुप हाम्रो भाइ बहिनीहरूको ग्रुप चाहिँ एकदम यो ढुङ्गा पनि कत्रो कत्रो के ढुङ्गा। यो चाहिँ ठ्याक्कै खानेबेसी आयो। अब ऊ त्यो घरमा हामी पसल भर्खर नयाँ पसल खोल्या रहेछ। त्यहाँनिर केही आन्तरिक पर्यटन आउने कारणले गर्दाखेरि चाहिँ त्यो पसलमा चाहिँ जमघट हुने रहेछ। म नयाँ पसल भर्खर फर्स्ट डे ओपनिङ भएको रहेछ त्यो पसल। अब लाग्यौँ उकालो, बाटो हेर्दै हेर्दै लखर लखर हामी लाग्यौँ यसरी उकालो। लाग्दा लाग्दै नि अब यता हो कि त्यता हो भन्दैछ। लौरो चाहिँ अब आफू टेक्न ठाडै उकालो चढ्नुपर्ने रहेछ। बाटो त डेन्जर डेन्जरै रहेछ है। पुग्ने पुग्ने ठाउँमा त कुलोबाट हिँड्नुपर्ने, आप्पापापा साह्रै गाह्रो नि। यसरी हिँड्दै थियौँ। अब यसरी हिँड्दा हिँड्दै बाटो खोज्दै खोज्दै जाँदै जाँदै बाटो त थियो। अब पहिलोचोटि गएको, त्यसो चिसो चिसो लिएर गएको, कता हो कता, यताबाट हो उताबाट हो, यस्तो गर्मी पनि व्यापक गर्मी हुँदो रहेछ त्यहाँनिर चाहिँ। तर झरना पुगेपछि त चिसोले त एकैछिन कक्रा कुक्रुक्क बनाउने रहेछ। सो लौरो टेक्दै टेक्दै लाग्यो उकाली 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 चढ्दै चढ्दै लाग्यो नि कठै हाम्रो जिन्दगी। अब पानी पर्दै पर्दै यो दोस्रो पटकको प्लानमा पनि चौपट पानी पऱ्यो। पहिलोचोटि प्लानमा जाउँ भनेको पानी परेर घरबाटै जान दिएन। दोस्रो पटकको चाहिँ गएको बाटोमा पानी त परि त हाल्यो, परि त गयो। अब के गर्ने त होइन, त्यही पनि चल्ने अब पानी रोक्दै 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 गयो। यस्तो खुड्किलाहरू चढ्दै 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 यस्तो छ भयो हालत उकाली जहाँ चढ्दा चढ्दै। राइट, एकदमै यस्तै छ। तपाईँले मेरो च्यानल हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला र मेरो यो फेसबुक पेज र फेसबुक प्रोफाइललाई फलो गर्न नबिर्सिनु होला। सो अब प्रकाश भाइ अगाडि बढ्यो। यहाँबाट चाहिँ डेन्जर लाग्यो, मैले त रिङ्गटै छुट्यो नि। आमामा चक्कर लगाएर म त कम टेन्सन भयो त। अलिकति खुस्कियो कि 200 फिट 100 फिट तलतिर खोलामा गर्ल्याम गुर्लुम आयो झरना, सेती झरना आयो। दुधौली वडा नम्बर 13 खानीबेसीमा रहेको यो सेती झरना आमामा कहाँबाट झरेको छ। दुईवटा झरना छ, तलको झरना चाहिँ पुग्न सकिँदैन रहेछ। यो दोस्रो झरना हो। माथिल्लो झरनामा चाहिँ बस्न व्यवस्था चाहिँ एकदम राम्रो रहेछ। एकदम मजाले व्यवस्था चाहिँ रहेछ त्यहाँनिर। पिकनिक सिकनिक खानको लागि पनि रमाइलो रहेछ। यसरी मैले एङ्गलबाट झरनाको फोटो खिचेँ, भिडियो बनाएँ। सो एकदमै रमाइलो थियो। यसरी झरना सरर झरिरहेको छ। त्यहाँ हाम्रो भाइ बहिनीहरू पनि पौडी खेलिरहनु भएको छ। पानी त यस्तो चिसो हो नि, यस्तो चिसो, अत्याधिक चिसो क्या, 10 मिनटभन्दा टिक्न नसक्ने क्या यो झरनामा चाहिँ। तर गजब लाग्यो। आन्तरिक पर्यटन विकासको लागि चाहिँ दुधौली वडा नम्बर 13 ले सहज बाटो बनाइदिएदेखि त्यहाँनिर धेरै आन्तरिक बाह्य पर्यटकहरू चाहिँ धेरै जाने रहेछन् भन्ने मैले विश्वास लिएको छु। अब यसरी रमाइलो गर्दैछन्, नाच्दैछन्, उफ्रिँदैछन्, रमाइलो छ, जे होस् जोस छ, जाँगर छ, उत्साह छ, उमङ्ग छ। यसरी कहाँबाट झरेको छ पानी होइन, अब त माथि पनि हेर्न सकिएको छैन। सो अनि टिकटक टिकटक सिकटक बनाउन सुरु गरियो यसरी। अघि त पुरै प्यात्तै भएको थियो, अहिले त यसरी टिकटक सिकटक बनाउन थालियो, फोटोसोटो भिडियो लिन पनि थालियो, मजा लाग्यो। केही छैन, जिन्दगी एकचोटि गाह्रो भएर के हो त, सहज भयो, सहज भइहाल्छ नि होइन। यसरी हेर्नु, यहाँ पौडी खेल्ने आमामा यस्तो चिसो पानी हामी एकछिन पौडी खेल्दाखेरि पानी परिदियो, पानी त परिदियो, लुगाहरू सबै भिज्यो, सबै लुगा भिज्यो। अब के गर्नु त, अब चलिदिउँ। अब लुगासुगा भिजिहाल्यो, पानी झम् पानी परेको छ, म मोबाइल सोबाइल भिज्दा अन्त बाटामा आइयो। यो काठको पुलमा पनि टिकटक सिकटक पनि बनाउन भ्याइयो, फोटो पनि खिचियो, एकदम रमाइलो भयो। त्यसपछि हामी तल आएको, केही भएन। अब हामी लाग्यौँ बाटोमा लाग्दा त दमारबाट मासतिर उकालो लागेको त हुस्सु लागेर आमामामामामा केही नदेखिने अन्धकार भएर रहेछ। मौसम यस्तो छ, लुगा भिजेको लुगा लाएर हिँडेको मैले, त्यही माथि त्यो भिजेको कट्टु, भिजेको हाफ प्यान्ट माथि नै प्यान्ट लाएर प्यान्ट पनि भिज्या, मेरो लुगा पनि भिज्या, यस्तो अन्धकारमय मौसम त वाउ वाउ नै थियो मौसम। जाडो छल्नको लागि चाहिँ एकदमै वाउ।
तर यो कहिलेकाहीँ मात्रै हुन्छ होला सायद मलाई लाग्छ। आज हामी गएको दिन चाहिँ भइदियो है, पानी परेर हुस्सु लगाएर यस्तो भइदियो, यस्तो दामी किरा कराको चिँ गरेर। यो हेर्नु न कस्तो अन्धकार भइदियो कि हेडलाइटले पनि काम नगर्ला जस्तो हुने। अब त्यति बेला ठ्याक्कै के भन्छ त्यो बलेरोहरू छुट्ने समय रहेछ है, उताबाट बलेरो आएको आएकै आएको आएकै, गाडीले हानिदिएला भन्ने टेन्सन क्या, टेन्सन टेन्सन भइदिएर। फेरि कहीँ उज्यालो छ है, उज्यालो छ है, हुस्सु आइरहेछ, उज्यालो छ, फेरि अगाडि बढ्यो यस्तो अन्धकार छ कि। यो अन्धकार चाहिँ तल कामीटारसम्म नै त्यस्तै त्यस्तै थियो। त्यसपछि चाहिँ भयो बाख्रामा यसरी बाख्राहरू पनि चराएर फर्किने थिए, यसरी पानी रहेको थियो। हेर्नु मौसम फेरि यहाँ क्लियर छ, फेरि अब यहाँ यस्तो छ कि मौसम त ठाउँ ठाउँमा चेन्ज भयो भाइ, बिचबिचमा बाटोमा टिकटक सिकटक बनाउँदै यसो घुम्दै। यो मौसम हेर्नु न यहाँ, आमामा, कहाँ हो यो, कस्तो हो, कता हो, के हो होइन, रमाइलो छ। कस्तो लाग्यो मेरो यो भ्लग? जस्तो लाग्यो त्यस्तै कमेन्ट, लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। तपाईँलाई सहज छ, लखिमाबाट राइट साइड हानेर त्यहाँबाट लगभग ठाकुरदहमा 9-10 किलोमिटर, 13 किलोमिटर अगाडि छ है। अनि त्यसपछि फेरि 2-3 किलोमिटर जति छ बाटो अलि असहज छ, तर पुगिसकेपछि त्यो असहजतालाई पनि एकदम मजाले सहज बनाउने वातावरण चाहिँ हुन्छ त्यहाँ। किनभने आन्तरिक पर्यटन, बाह्य पर्यटनहरू चाहिँ एकदमै आउने गरेको मैले पाएको छु। मैले सोधेको थिएँ तपाईँहरू कहाँबाट आउनुभयो भन्दा हामी धनुषाबाट, तपाईँहरू कहाँबाट आउनुभयो भने भिमानबाट आउँदै हुनुहुन्थ्यो। हामी त लगभग 1-2 बजे पुगेका थियौँ, धेरै त हामी बसेनौँ, तर जति बस्यौँ रमाइलो भयो। तपाईँलाई यो समय कति लाग्छ भनेर सोध्नु भने तपाईँले लखिमाबाट लगभग एक सवा घन्टामा चाहिँ ठ्याक्कै पुगिन्छ है। बाटो उकालो छ, आउँदा चाहिँ यस्तै छ। अनि मैले यो क्लिप हेरेर राखेको छु, यो क्लिप हेरेर इन्जोय गर्दै गर्नुहोला होइन। तपाईँलाई मेरो भ्लग कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला। फेरि अर्को नयाँ नयाँ ठाउँको भ्लग लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्म मलाई सपोर्ट गर्नुहोला, किप वाचिङ। ल साथी, फलो गर्नुहोला, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। Till then, take care, bye, thanks for watching, take care, bye.